आर्थिक मन्दीले अलिकति धराशायी छ, सबैमा आर्थिक मन्दीले गर्दाखेरि धराशायी छ। जति किन्नुपर्ने ग्राहकहरूले किनेर खाइसकेपछि अलिकति थोर बहुतले मात्र धान्न सकिरहेको अवस्था छ। मार्केट डामाडोलै छ। यो सिजन लेभल व्यापार हो अनि तिहार लगतै हामी यो चाकुको काम गर्छौँ। दैनिक हिसाब गर्ने हो भने ज्यालादारी सबैलाई कटाएर राख्ने हो भने हाम्रो आम्दानी भनेको न्यूनतम त्यही 2000 देखि 3000 बस्छ। दैनिक 500 केजी हामी चाकु उत्पादन गर्छौँ। त्यो दैनिक 500 केजी उत्पादन गरेको बजारमा पठाइदिन्छौँ। बिहानै गएर 10-11 बजेभित्रमा त्यो सकाएर आउँछौँ। फेरि भोलिपल्ट त्यही कार्य हुन्छ। दैनिक गइरहन्छ, दैनिक बनाइरहन्छ। हाम्रो यो हिसाब अगेरा हुँदैन। जम्मा लास्टमा आइसकेपछि मात्र यति उत्पादन गरेछ, यति बनाछ भनेर मात्र थाहा हुन्छ। टोखा चाकु चाहिँ दुई प्रकार हुन्छ, सादा चाकु, मसला चाकु लगायत। अहिले हामी टोखालाई आत्मनिर्भर बनाउने हिसाबले सेतो लड्डु, कालो लड्डु, बदाम लड्डु, बम्बई लड्डु अनि झोल चाकु, सुत्केरी मसला चाकु अनि बाहिरी मसला चाकु, स्पेसल चाकु लगायत 13-14 थरी यो कम्पनीबाट उत्पादन गरिरहेका छौँ। कामको चतारो भइसकेपछि मगाउँछौँ। अब विभिन्न ठाउँबाट दिदीबहिनी दाजुभाइहरू कन्ट्याक्टमा हुन्छ। कन्ट्याक्टमा भइसकेपछि ल अब यस्तो सिजन हुन लागेको छ, त्यो तपाईँहरू आएर काम गर्नु दिनु पर्यो भनेपछि उहाँहरू आएर गर्नुहुन्छ। नभएको खण्डमा जस्तै अब दिदीबहिनी आएको उहाँको साथीहरूलाई मिट गर्नुहुन्छ। मिट गरेर हामीले काम गरिरहेका छौँ। एउटा कम्पनीमा कम्तीमा पनि 20 देखि 25 जना स्टाफ राखेर कार्य गरिरहेका छौँ। 5 जना कम्पनीबाट सुरुवात गरेर अहिले 14वटा कम्पनी हामीले स्थापित गरिसकेका छौँ भने अझ बढ्ने क्रममा छ। यो क्रममा चाहिँ टोखा नगरपालिकाले हेर्ने दृष्टिकोण अलिकति फरक भएको छ।
बजार त दिन प्रतिदिन बढेको बढै छ, तर सामान चाहिँ हामीले दिन प्रतिदिन घटेको घटै छ भन्नु पर्यो, किनभने अब बनाउन नसक्ने अवस्था भएको हुनाले नेपालमा रोजीरोटी गर्ने मान्छे कम हुन थाल्यो। अब सबै नेपालका युवाहरू चाहिँ बाहिर जान थाल्यो, त्यही भएर चाहिँ अलिकति कामदारको अभाव छ। काम सके जति सोचेको थियो त्यति काम गर्न सकेको छैन। बाह्रै महिना चाहिँ हामी गरिरहन्छौँ, तर चाकुको मुख्य सिजन भनेको मङ्सिर र पुस, मङ्सिर र पुसमा पकाउने, माघमा खाने भन्छन् होइन। तर हामी चाहिँ मङ्सिरको यमनी पूर्णिमाको लक्षित, मङ्सिर महिनामा चाहिँ यमनी पूर्णिमाको लक्षित गरेर बनाउने र पुस महिनाको चाहिँ माघे सङ्क्रान्तिको लक्षित गरेर बनाउनु पर्ने भएको हुनाले अब यो दुई महिना धेरै चल्ने हो। अरू बेला चाहिँ खासै भनेको नचल्ने हुन्छ। अहिले लगभग 100% चलेछ भने अरू बेला लगभग 20% हिसाबमा चाहिँ चल्ने चाहिँ हुन्छ। चाकुले चाहिँ अब उखुको गर्मीमा उखुको जुस खाँदा चाहिँ शीतल हुन्छ र जाडो महिनामा चाहिँ उखुको रस पकाएर खायो भने चाहिँ गर्मी हुँदो रहेछ कि, त्यही भएर मान्छेले त्यसरी खाने गरिन्छ। चाकु खाँदा चाहिँ जिउ तात्तिने, न्यानो हुने होइन, हरेक चिजलाई चाहिँ फाइदा हुने, रोग प्रतिरोधात्मक रूपमा चाहिँ भएको हुना, इम्युनिटी पावरहरू बढाउने भएको हुनाले चाहिँ धेरै जसो मान्छेले खाइन्छ। विशेष चाहिँ सुत्केरी महिलाको लागि चाहिँ एकदम उपयुक्त, किन भन्दाखेरि चाकु खाँदा चाहिँ दुध बच्चालाई चाहिँ पर्याप्त रूपमा चाहिँ चाकु खाएपछि दुध चाहिँ पर्याप्त रूपमा आउने भएकोले विशेष चाहिँ धेरै जसो चाहिँ सुत्केरी महिलाले खाइन्छ। होलसेल प्राइस भनेको हामीले चाहिँ अहिले चाहिँ 135 रुपियाँ राखेको छौँ। अब 135मा कोही अब व्यापारीहरू चलाक भएकोले कोही मान्छेले चाहिँ फलानु कम्पनीले यतिमा दियो, यसले यतिमा दियो, यसले यति दियो भने व्यापारीले नै बिगारिदिने कि बिचौलियाहरूले बिगार्ने भएकोले अहिले चाहिँ हामीले चाहिँ राखेको चाहिँ 135 रुपियाँ हो। यहाँसम्म लिन आउने मान्छेले अनि त्यहाँबाट गाडी लिएर आउनुहुन्छ, उहाँको कस्ट जोड्नु पर्यो, त्यो भएको हुनाले 145-50 त पुग्न जान्छ। जति सामान बनायो त्यति अनुसारले चाहिँ बेच्ने हो। कुन बेला कतिको व्यापार गरिन्छ थाहा हुँदैन होइन। एक्ज्याक्टली अब हामीले चाहिँ कारोबार चाहिँ लगभग 50-60 लाखको कारोबार गर्छौँ। अब कहिलेकाहीँ करोड पनि नाग्छ होइन। अब व्यापार अनुसारको रेसियोमा चाहिँ हुन्छ। चाकु काम गाह्रो छ होइन, यसलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ अब हामीले पनि लोप हुने अवस्था हामी पनि पुग्यौँ। मैले चाहिँ किन भन्दाखेरि मेरो जुजु हजुरबाउको पालादेखि नै बनाइरहेको सामान भयो, त्यही भएको हुनाले मैले चौथो पुस्तामा म आइसकेपछि मेरो पनि एउटा मेरो पुर्खौली बिजनेस मैले पनि अब सम्हालेर राख्नुपर्छ, मैले पनि गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। अब अबको पेयरमा चाहिँ हामीले चाहिँ बनाउन सकिँदैन कि जस्तो चाहिँ हामीलाई चाहिँ अब फिल हुन थाल्यो कि नेपालमा कुनै काम चाहिँ छैन, हामी पनि अब विदेशी नै पो हो कि भन्ने चाहिँ चिन्ताजनक चाहिँ हामीलाई पनि छ।
व्यापारमा अब अघिल्लो सालहरूभन्दा राम्रै भइरहेछ। 2 महिना, 2 महिना, 2.5 महिना, 3 महिना भनौँ न, यो माघ महिनासम्म चल्छ होइन। हामीसँग त अब यहाँ स्थल नभए नि अब अर्डर आएको अर्डर अनुसारले हामीले बनाएको पनि हुन्छ होइन। अनि अब यता कोही अब घरमै लिन आउनुहुन्छ होइन, त्यसरी हामीले सुविधा दिइरहेछौँ। चाकु नै भयो, टोखाको फेमसै चाकु भयो। अनि त्यसमाथि अब स्पेसल खुवा चाकु छ, कालो लड्डु छ, अनि बदाम लड्डु छ, अनि भुजा लड्डु छ, तिलौरा छ, तिलको लड्डु, सेतो तिलको लड्डु। अनि मेन अब स्पेसल भने यहाँको लोकल पुस्तकारी छ। पहिला अब बाउ बाजेहरूको पालामा चाहिँ तान्छ, अहिले त कहाँ तान्नु, 2-3 महिना भनौँ न। अलिअलि अब आफूलाई अब हिँड्ने यताउति चल्ने खर्च हुन्छ। अब अस्ते अस्ते त अलि गाह्रै छ अहिले चाहिँ। जस यहीँ अब खुद्रा पसलमा पनि व्यापार हुन्छ, अनि होलसेलमा नि हाम्रो अर्डर अनुसारले नै अर्डरै प्याक भइरहेछ, अर्डर अनुसारले हामीले पुर्याइरहेको छु। जति अब हामीले अर्डर लिएको हुन्छ त्यति पुर्याउन सकिरहेछ नि, थोरै थोरै भयो भने उहाँहरूलाई सुविधा दिइरहेछ। अन्तिम मन्डी माघे सङ्क्रान्तिको अन्तिम मन्डी भएर चाहिँ होला 1-1.5 लाखको हो होइन। अब जस्तै हामीले होलसेलहरू दिँदा यहाँ खुद्रा सुद्रा गरेर दैनिकमा एभरेजमा यो 5-7 दिन चाहिँ अरू बेला 10-20 हजार, 20-25 हजारको हुन्छ।